जयमसिह तथा नमस्ते। आज तपाईहरूको बीचमा मैले परमेश्वरको वचन उपवास सम्बन्धी लिएर आएको छु। म तपाईहरूको लागि यशायाहको पुस्तक 58 अध्यायको 3 पददेखि 9 पदसम्म वाचन गरिदिनेछु। यहाँ यसो भनेर लेखेको छ, तिनीहरू भन्छन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पूरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवास दिन लडाईँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कोलाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकालाई मुक्त गराउन हरेक जुवा भाँचिदिएन। मैले चुनेको किसिमको उपवास यही होइन र आफ्नो भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ, उहाँले भन्नुहुनेछ, म यहाँ छु। आमेन। परमेश्वरको वचन विशेष गरी यशायाहको पुस्तक 58 अध्यायको 3 पददेखि हामीले 9 पदसम्म पढेका वाचन गरेका छौँ। र यहाँ विशेष गरी यो उपवास भनेको हामी प्रभु येशू ख्रीष्टको महिमाको लागि आफ्नो नियमित खाइरहेको भोजन अर्थात् पानी अर्थात् अरू पेय पदार्थको त्याग नै उपवास हो। र उपवास सम्बन्धी हामी धेरै थरीका विचारहरू छन्, धेरै थरीका धारणाहरू छन् र बाइबलमा पनि उपवास सम्बन्धी धेरै पदहरू हामी पाउँदछौँ। र वास्तवमा उपवास विश्वासीहरूले पनि बस्छन्, तर संसारमा धेरै मानिसहरूले धेरै उपवास बस्छन्। त्यसै गरी अरू धर्मावलम्बी साथीहरू पनि धेरै उपवास बस्छन्, जस्तो मुस्लिमहरू त एक महिना उपवास बस्छन्। त्यसै गरी संसारमा भएका कतिपय झुटा क्रिस्चियनहरू पनि उपवास बस्छन्, जस्तो क्याथोलिकहरू पनि धेरै उपवास बस्छन्। र यो वास्तवमा उपवासमा हामी प्रोटेस्टेन्टहरू पनि कतिजना धेरै उपवासलाई जोड दिन्छौँ भने कतिजना चाहिँ उपवास भनेको परमेश्वरको आत्माको अगुवाईमा बस्नुपर्छ भनेर हामी उत्साह दिन्छौँ। र कतिजना चाहिँ थोरै उपवास बस्छन् र धेरै उपवास बस्ने कुरालाई उनीहरू संसारको ढाँचामा चलेको जस्तो व्याख्या र विश्लेषण गर्छन्। तर वास्तवमा यहाँ उपवास साँचो रूपले उपवास बस्नुपर्छ। हामी कसैलाई देखाउनको लागि हामी आफ्नो अनुहार अँध्यारो पार्ने र हामी उपवास बसेको एडभर्टाइज गर्नलाई हामी उपवास बस्नु हुँदैन। र वास्तवमा उपवासमा बाइबलमा पनि धेरै परमेश्वरका दासहरू उपवास बसेका छन्, जस्तो कि व्यवस्थाको पुस्तकमा मोशा 40 दिन 40 रात केही खानपिन नगरेर उपवास बसे र उसले चाहिँ प्रभुको मुहार हेर्नको लागि उपवास बस्यो, परमेश्वरको काम गर्नको लागि ऊ उपवास बस्यो, तर पनि उसको उपवास एउटा साँचो उपवास थियो। अनि त्यसै गरी हामी बाइबलमा नेहेमियाले यरूशलेमको पर्खालको पुनर्निर्माण गर्नको लागि उपवाससहित सुरु गर्यो, अर्थात् उपवास बस्यो र त्यो नेहेमियाको उपवास पनि एकदमै साँचो उपवास छ। त्यसै गरी एज्राले यहुदी दाजुभाइहरूलाई सही किसिमले बाइबलको शिक्षा सिकाउन् र परमेश्वरको वचनमा ध्यान गराउन्, अर्थात् ध्यान दिनलाई एकदमै उत्साह दिनको लागि एज्राले पनि उपवास बसेको कुरा हामी एज्राको पुस्तकमा पाउँछौँ र त्यो एज्राको उपवास पनि साँचो उपवास थियो। त्यसै गरी हामी डानियललाई बेबिलोनियहरूले कब्जामा लिएर बेबिलोनमा लगे र पनि त्यो बेबिलोनको राजा नबूकदनेसर राजाको दरबारमा डानियल अगमवक्ता धेरै दिन एकदमै हल्का खाना खाएर उपवास बसेको कुरा हामी त्यहाँ पाउँछौँ। र डानियलले एकदमै राजकीय भोजहरू जस्तो मासु, रक्सी अर्थात् त्यस्तो त्यस्तो महँगो महँगो फलफुल खाएन, तर उसले मात्र सागभात खाएर आफ्नो जीवन गुजारा गरेको छ। र त्यो डानियलको उपवास पनि साँचो उपवास थियो। र त्यसै गरी यस्तो उपवास हामी नयाँ करारमा आयौँ भने प्रभु येशू ख्रीष्ट पनि आफ्नो सेवकाईलाई सुरु गर्नुभन्दा पहिले प्रभु येशू ख्रीष्ट पनि 40 दिन 40 रात उपवास बस्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ आफ्नो सेवकाईमा निस्कनुभयो र प्रभु येशू ख्रीष्टको उपवास पनि साँचो उपवास थियो। अनि त्यसपछि प्रभु येशू ख्रीष्टका चेलाहरू सुरु प्रभु येशू ख्रीष्टसँग हुने चेलाहरू धेरै उपवास बसेको देखिँदैन, तर जोन the Baptist बप्तिस्मा दिने यूहन्नाको चाहिँ चेलाहरू फेरि धेरै उपवास बस्छन् र त्यो छ। र नयाँ करारमा फेरि फरिसीहरूको के चलन थियो भने प्रत्येक हप्ताको सोमबार र बिहिबार उपवास बस्ने उनीहरूको चलन थियो। र त्यसै गरी फेरि हामी जब प्रभु येशू ख्रीष्ट स्वर्गमा उचालिनुभयो, स्वर्गमा उचालिसकेपछि उहाँका चेलाहरू प्रेरितको पुस्तकमा धेरै उपवास बसेका छन्। उनीहरूले प्रेरितहरूको चुनाव गर्नको लागि पनि उपवास बसे र त्यसै गरी मण्डलीमा एल्डरहरूको नियुक्ति गर्नको लागि पनि उनीहरू एकदमै उपवास बसेर को व्यक्ति सुइटेबल छ, को व्यक्ति अगुवा बनाउनलाई, को व्यक्तिलाई डिकन बनाउने, को व्यक्तिलाई मण्डलीको पास्टर बनाउने र को व्यक्तिलाई मण्डलीको एउटा प्रेरितमा अभिषेक गर्ने भनेर प्रेरितहरू पनि धेरै उपवास बसेको हामी थाहा पाउँछौँ। तर कतिजनाले चाहिँ प्रभु येशू ख्रीष्टका आफ्ना 12 चेलाहरू धेरै उपवास नबस्दाखेरि तपाईँको चेलाहरू त के हो, उपवासै बस्दैनन् भनेर प्रश्न गर्नुभयो। प्रश्न गर्दाखेरि प्रभु येशूले भन्नुभयो, म दुलहा आफूसँग हुँदा हुँदै को उपवास बस्छ भनेको प्रसङ्गबाट प्रभु येशू ख्रीष्ट उहाँसँग हुँदाको अवस्थामा उहाँको चेलाहरू र प्रभु येशू ख्रीष्ट बाहेक चेलाहरू कमै उपवास बसेको हामी पाउँछौँ। र वास्तवमा यो उपवास, वास्तवमा उपवास किन बसिन्छ भन्दाखेरि वास्तवमा हामी उपवास अहिलेको हामी नेपालको क्रिस्चियनहरू पनि उपवास बस्नुपर्छ। हामी देशको उन्नतिको लागि उपवास बस्नुपर्छ। हाम्रो क्रिस्चियन समाजमा एकता होस्, क्रिस्चियन समाजमा आशिष आओस् र यो क्रिस्चियन समाजले यो समाजमा ठुलो, यो देशमा ठुलो योगदान दिन सकोस् भनेर उपवास बस्नु आवश्यक छ। र हामीले यहाँ बुदागत रूपमा हेर्दाखेरि पनि मत्ती 4 अध्यायको 1 पददेखि 11 पदमा चाहिँ आफूलाई तयार पार्न र आत्मिक रूपमा ताजा पार्नको लागि हामी उपवास बस्नुपर्छ। पहिलो कारण यो हो। दोस्रो कारण प्रेरित 14 अध्यायको 23 पद अनुसार आत्मिक लक्ष्य तयार गर्नको लागि पनि हामी उपवास बस्नुपर्छ। र तेस्रो कारण छ यशायाह 58 को 6 पदमा अगाडि हेरे जस्तै बन्धनबाट छुटकारा पाउन्, कुनै विभिन्न किसिमका बन्धन, जातीयताका बन्धन, क्षेत्रीयताका बन्धन र विभिन्न किसिमका यस्ता दुष्ट आत्माको बन्धनबाट छुटकारा पाउनको लागि उपवास बस्नुपर्छ। र चौथो उपवास बस्नुको कारण छ प्रेरित 13 अध्यायको 2 पद अनुसार वरदान थाहा पाउन् र बोलावट थाहा पाउन्। हाम्रो जीवनमा परमेश्वरले कुन किसिमको वरदान हालिदिनु भएको छ र मेरो बोलावट के हो? म पास्टर सेवाको लागि बोलावट पाएको मान्छे हो कि टिचर हुनुको लागि बोलावट पाएको मान्छे हो कि प्रेरित हुनुलाई अर्थात् सुसमाचार प्रचारक हुनुलाई अर्थात् शिक्षक हुनुलाई, यस्तो बोलावटको निश्चय गर्नलाई, निश्चयता गर्नलाई पनि हामी यो उपवास बस्नुपर्छ। र त्यसै गरी मत्ती 17 अध्यायको 21 पद अनुसार शक्ति पाउनको लागि र प्रेरित 1 अध्यायको 5 पदले भन्छ, जब तिमीहरूमा पवित्र आत्मा आउँछ तिमीहरूले शक्ति पाउनेछौ। हामीले परमेश्वरको पवित्र आत्माले भरिनको लागि, परमेश्वरको पवित्र आत्माको भरपुरी खोज्नको लागि पनि हामीले चाहिँ शक्ति चाहिन्छ र यो शक्ति पाउनलाई हामी उपवास बस्नुपर्छ। अर्को एउटा छैटौँ कारण छ हाम्रो जीवनबाट मत्ती 17 अध्यायको 21 र डानिएल 10 अध्यायको 3 देखि 13 अनुसार आश्चर्य कर्म गर्नको लागि पनि हामी चाहिँ उपवास बस्नुपर्छ। जसरी डानिएललाई एउटा सपना दियो, अननोन सपना, अनि त्यो सपनाको अर्थ बताउनलाई उसले चाहिँ उपवास बस्यो, नभन्दा परमेश्वरले उसलाई सपनाको सही अर्थ बताउनको लागि अनुग्रह गर्नुभयो। र त्यसै गरी कतिजना रोगी बिरामीलाई चङ्गाइको लागि आश्चर्य काम होस् भनेर सेवकाईको लागि पनि हामी चाहिँ उपवास बस्नुपर्छ। र अब वास्तवमा हामी यो यशायाहको 58 अध्यायको 3 पददेखि 5 पद हेऱ्यौँ भने यहाँ चाहिँ उपवास यो के अरे हामी चाहिँ अरूलाई देखाउन गरेको उपवास त्यो साँचो उपवास होइन। र हामी चाहिँ उपवास बसेको एडभर्टाइज गर्छौँ, विज्ञापन गर्छौँ, म त आज उपवास बसेँ, अनि मलाई चाहिँ यहाँ र त्यहाँ गुनासो गर्नको लागि बस्ने उपवास साँचो उपवास होइन। र त्यस्तो कुराहरू यहाँ त्यस्तो उपवासमा परमेश्वरले हाम्रो प्रार्थना पनि सुन्नुहुन्न भनेर यहाँ वचनमा लेखेको छ। तिनीहरू भन्दछन् हामीहरू उपवास बस्यौँ, किन तपाईँ देख्नुहुन्न? परमेश्वरलाई देखाउनको लागि म उपवास बस्ने होइन। यदि म परमेश्वरलाई देखाउनको लागि उपवास बस्छु, यदि म व्यक्तिहरूलाई देखाउनलाई उपवास बस्छु भने मेरो उपवास त्यो झुटो उपवास हुन्छ, मेरो उपवास नक्कली उपवास हुन्छ। र त्यस्तो झुटो उपवास, नक्कली उपवास परमेश्वरले हामीबाट खोजिराख्नु भएको छैन। र हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? र म त्यत्तिकै विनम्र भएको अर्थात् नम्र भएको स्वाङ पार्न पनि सक्छु, तर त्यो कुरा होइन। र साँचो प्रकारले नम्र भएर प्रभुमा रहनु चाहिँ साँचो उपवासबाट मात्र आउँछ। र त्यसै गरी उपवासमा जब कतिपय मान्छेहरू उपवास बसेको भन्छन् तर फलफुल खान्छन् अनि 24 घन्टा पनि बितेको हुँदैन अनि बेलुका मासु भात खान्छन्, तर वास्तवमा त्यो उपवास होइन। र मान्छेको शरीरमा के अरे धेरै पौष्टिक तत्त्व छ तर उपवास बस्यो भने त्यो भएन। र जसरी दानिएलले त्यो अर्काको देशमा कसरी साँचो प्रकारले साग भात खाएर पनि अर्थात् उसले एकदमै उपवास बसेको कुरा छ। र उपवास हामी कसरी बस्ने हो भन्ने कुरा पनि थाहा पाउनुपर्छ। र उपवास चाहिँ बस्नको लागि सर्वप्रथम प्रार्थनाको विषय हामीले चयन गर्नुपर्छ। मेरो जीवनमा नम्रता आओस् भनेर यदि म प्रार्थना सहित उपवास बस्छु अर्थात् उपवास सहित प्रार्थना गर्छु भने त्यहाँ नम्रता आउँछ नै। र त्यसै गरी कुनै किसिमको मण्डलीको व्यक्तिगत समस्याको लागि, परिवारको समस्याको लागि पनि हामी उपवास बस्न सक्छौँ। र उपवास बस्दाखेरि हामी चाहिँ प्रभुको नजिक हुनुको लागि मण्डलीको कोठा अर्थात् कुनै घरको कोठा अर्थात् प्रयोग गरेर हामी निरन्तर उपवास बस्न सक्छौँ। र उपवास सहितको प्रार्थना विषय जटिल छ भने त्यस कुरामा ध्यान दिनुहोस्। र उपवास कसरी बस्ने भन्ने एउटा कुरा के छ भने तपाईँ उपवास बसेको कसैलाई पनि थाहा दिनुहोस्। सकभर कसैले सोधिहाल्यो भने चाहिँ हामी भन्दा हुन्छ, तर सकभर हामीले आफैले म आज उपवास बसेको छु, मलाई यस्तो गरिदेऊ उस्तो गरिदेऊ भन्यो भने हामी संसारको पाराको उपवास हुन्छ। त्यस्तो उपवास प्रभुले हामीबाट खोज्नु भएको छैन, परमेश्वरले हामीबाट चाहनु भएको छैन। र उपवास बस्दा हामी राजी खुसीले पवित्र आत्माको अगुवाईमा उपवास बसेको होस् र हाम्रो शिरमा तेल लगाउँ, हामी हाम्रो अनुहारमा ज्योति होस्, त्यो चाहिँ साँचो उपवास हो। र त्यसै गरी हामीले उपवास बस्दाखेरि निरन्तर बाइबल अध्ययन गर्ने, निरन्तर प्रार्थना गर्ने र सकभर हामी काम कुरा नगरेर उपवासमा बस्न पर्छ। र यदि हामी धेरै काम कुरा गर्नु छ तर उपवास पनि बस्छौँ भने त्यहाँ परीक्षा आउन सक्छ, त्यहाँ रिस, त्यहाँ डाहा, त्यहाँ शङ्का आउन सक्छ र त्यसो चाहिँ नगरेको राम्रो हुन्छ। र हामीले चाहिँ उपवास बस्दाखेरि भजन कोरस गाउने अनि एकदमै प्रभुको नजिक, अझ नजिकतामा जाने, अझ प्रभु तपाईँले मलाई तपाईँको मुहार देखाउनुहोस् भनेर हामीले प्रभुसँग प्रार्थना पनि गर्नुपर्छ। र साथसाथै परमेश्वरलाई हरेक परिस्थितिमा धन्यवाद दिने, चाहे मलाई कुनसुकै जुनसुकैले जे भने तापनि अर्थात् जुनसुकैले जे गर्न खोजे तापनि हरेक परिस्थितिको लागि हामी धन्यवाद दिनुपर्छ। र वास्तवमा उपवास हामी प्रत्येक विश्वासीहरू निरन्तर बस्न नसके पनि हामी महिनाको एकचोटि अर्थात् हप्ताको एकचोटि बस्न आवश्यक छ। र म तपाईँहरूलाई मेरो व्यक्तिगत जीवनमा मैले पनि उपवास बस्छु र मैले विश्वास गरेको दिनदेखि मैले कहिले एक दिने उपवास, कहिले दुई दिने उपवास, कहिले 3 दिने उपवास, कहिले एक हप्ते उपवास, कहिले 20 दिने उपवास, कहिले 30 दिने उपवास, कहिले 40 दिने उपवास बसेँ। तर जब उपवास बसिन्छ, उपवास बस्दाखेरि परमेश्वरको नजिक भएको मैले महसुस गरेँ र मलाई एकदमै बाइबल अध्ययन गर्ने, बाइबलको पदहरू कण्ठ पार्ने, एकदमै भजन कोरसहरू गाउने अनि विभिन्न कुराहरू यस्तै परमेश्वरको महिमा हुने कुराहरू गर्न मन लाग्यो। कतिपल्ट उपवास सहित सुसमाचारमा जानुको लागि प्रभुले अगुवाई गर्नुभयो। कतिजना रोगी बिरामी भएका मान्छेहरूको लागि हामीले सुसमाचार सुनाउँदै प्रार्थना गऱ्यौँ, त्यहाँ चङ्गाइयो अनि यस्तो कुरा हुन्छ। तर एउटा कुरा हामी उपवास बस्दाखेरि हामीले थाहा पाउने कुरा के हो भने हामी हाम्रो शरीरमा धेरै रोगी बिरामी छौँ भने हामी उपवास नबसेको राम्रो हुन्छ। कतिजनाको पेट दुख्ने, कतिजनाको युरिक एसिड भएको, कतिजनाको मुटुको बिरामी, कतिजनाको त्यस्तै बिरामी छ भने उपवास बस्नुभन्दा त्यो शरीरको लागि उपयुक्त खानेकुरा के हो त्यो खाएर हामी प्रार्थना पनि गर्न सक्छौँ। र कसैले उपवास बस भनेको भरमा हामी उपवास नबसेको राम्रो हो। तर हामी सुरु सुरुमा कति दिन आत्मिक अनुशासन राख्नको लागि यदि मण्डलीले एक दिने, दुई दिने, एक हप्ता उपवास राखेको छ भने हामी मण्डलीको राखेको उपवासको विषयलाई अर्थात् त्यसरी पनि उपवास बस्न सक्छौँ। तर 20 दिने उपवास, 30 दिने उपवास अर्थात् 40 दिने उपवास बस्छौँ भने यो लामो उपवासको लागि हामीले प्रभुसँग प्रत्येक व्यक्तिले सोध्नुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु म यो उपवास बसौँ कि नबसौँ, यो 20 दिने उपवासको लागि म तयार छु कि छैन, मेरो शरीर तयार छ कि छैन भनेर सोच्नु के अरे प्रभुसँग सोध्नुपर्छ। र प्रभु हामीसँग बोल्नुहुन्छ र प्रभुले उपवास बस छोरा अर्थात् छोरी भन्यो भने हामी उपवास बस्ने, यदि प्रभुले नै नबस भन्यो भने हामी बस्नु हुँदैन। र एउटा प्रसङ्ग छ, कुनै मण्डलीले एकचोटि सम्पूर्ण मण्डलीका विश्वासीलाई उपवास बस्नको लागि उर्दी गरेछ र जो जो अगुवाहरू उपवास बस्दैन तिनीहरूलाई अगुवाबाट हटाइनेछ भनेर भन्दाखेरि मण्डलीका अगुवाहरू सबैजना, कतिजना बिरामी, प्रेसरका, सुगरका बिरामी पनि विश्वासीहरू उपवास बसेछन्। नभन्दै त्यो बेला एकजना विश्वासी चाहिँ प्रभुमा सुत्नु परेछ। तर त्यो चाहिँ के भयो भने त्यो बिरामी मान्छेले चाहिँ प्रभुसँग सोध्दै नसोधे, सोधेर मण्डलीले ल यस्तो गरौँ उपवास भनेर लामो उपवास तोक्यो, तर बस्यो। बस्दाखेरि त्यहाँ ज्यानै गुमाउनु परेको घटना पनि छ। तसर्थ उपवास बस्नको लागि हामी होसियार हुनुपर्छ, प्रार्थना गर्नुपर्छ र प्रभुसँग अगुवाई खोज्नुपर्छ कि मेरो शरीर तयार छ कि छैन, मलाई प्रभुले अगुवाई गर्नुभएको छ कि छैन, हामीले त्यो गर्नुपर्छ। र तसर्थ यहाँ प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तकमा पनि साँचो उपवास बस्नुपर्छ। हाम्रो उपवास बस्दाखेरि हामी चाहिँ त्यस्तो संसारको मान्छेको ढाँचामा चलेर उपवास बस्ने होइन, हामी कसैको रहरले कसैको करकापले उपवास बस्ने होइन भनेर त्यहाँ भन्नुभएको छ। र प्रभु येशू ख्रीष्ट आफ्नो जीवनमा धेरैचोटि उपवास बस्नुभयो र उहाँले अरूलाई उपवास बस्नको लागि उत्साह दिनुभयो, तर उहाँले कसैलाई पनि करकाप पारेर बस्नै पर्छ भनेर उर्दी चाहिँ जारी गर्नुभएको छैन। र तसर्थ प्रियहरू, तपाईँ र मेरो उपवासबाट त्यहाँ परमेश्वरको महिमा होस्, तपाईँ र मेरो उपवासबाट त्यहाँ आश्चर्य काम होस्, तपाईँ र मेरो उपवासबाट त्यहाँ मण्डलीमा आशिष आओस्, परिवारमा आशिष आओस्, व्यक्तिगत जीवनमा आशिष आओस्। यस्तो साँचो प्रकारको उपवास हामी बस्नुपर्छ। र यहाँ यशैयाको पुस्तक यहाँ 58 अध्यायको 6 पददेखि 9 पदसम्मले त्यही भन्दछ, हामीले चाहिँ साँचो प्रकारको उपवास बसौँ, हामी झुटो प्रकारले उपवास बस्ने होइन। र अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र आफ्नो भोजन भोगसित बाँडचुट गर्न र घर नभएकालाई गरिबलाई शरण दिन, नाङ्गोलाई देखेर लुगा लगाइदिनु अर्थात् आफ्नो जात भाइहरूलाई नलोक्नु। कतिपल्ट साँचो प्रकारको उपवास, म उपवास बसेर मेरो एक दिनको खाना अर्थात् 24 घन्टामा 2 छाक 3 छाकको खाना कटौती गरेर मैले भोकाहरूलाई भोजन दिनु सक्छु। यो चाहिँ साँचो प्रकारको उपवास हो। यस्तो उपवास परमेश्वरले तपाईँ र मबाट खोजिराख्नु भएको छ। र कतिजना नाङ्गै हिँड्ने मान्छे छन्, कपडा नभएर फाटेको कपडा लगाउने मान्छे छन्। त्यस्तो मान्छेलाई हामी साँचो प्रकारले उपवास बसेर हाम्रो त्यो खाना कटौती गरेर त्यो रुपियाँ दिन सक्छौँ, कपडा किनेर त्यसलाई दिन सक्छौँ। यस्तो अरूको भलाइको लागि बस्ने साँचो उपवास परमेश्वरले तपाईँ र मबाट खोजिराख्नु भएको छ प्रियहरू। अनि तसर्थ यहाँ परमेश्वरको वचनले भन्दछ, तब तिमीहरूको धार्मिकता र तिमीहरूका अघि अघि जानेछ, परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकार गर्नेछन्, परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ, उहाँले भन्नुहुनेछ म यहाँ छु। आमेन। र प्रभुको वचनमा रहेर जब हामी साँचो प्रकारले उपवास बस्छौँ, हामीले प्रार्थना गर्दाखेरि परमप्रभुले हाम्रो पुकार सुन्नुहुन्छ। तर मेरो उपवास साँचो छैन भने हामीले जति प्रार्थना गरे पनि त्यहाँ उत्तर आउँदैन। र तसर्थ प्रियहरू, हामी नेपालका विश्वासीहरू हामी उपवासमा पनि बस्नुपर्छ। अहिले सतावटको बेला आएको छ भने पनि हामी उपवास बसौँ। हाम्रो मण्डलीमा केही अभाव छ भने पनि हामी उपवास बसौँ। हाम्रो पास्टर एल्डरहरूको जीवनमा घटी कमजोरी छ भने पनि उपवास बसौँ। र हामी हाम्रो पापलाई छोडेर हामी चाहिँ उपवास बसौँ। हामी कतिपल्टको बानी हुन्छ, हामी छाक छोड्छौँ तर पाप छोड्न सक्दैनौँ, पाप छोडेका हुँदैनौँ। तर त्यस्तो किसिमको उपवास होइन। हामी चाहिँ बरु पाप छोडेको छाक नछोडेको परमेश्वरले चाहनुहुन्छ। र हाम्रो जीवनमा परमेश्वरको महिमाको लागि हामी छाक पनि छोडौँ अनि पाप पनि छोडौँ र परमेश्वरको धार्मिकताको खोजी गरौँ, परमेश्वरको माथिको कुरा खोजी गरौँ। यही परमेश्वरले तपाईँ र मबाट खोजिराख्नु भएको छ। हुन्छ, आजको वचन पढाइमा, सुनाइमा, यो बोलाइमा तपाईँहरू सबैजनालाई प्रशस्त प्रशस्त परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह तथा नमस्ते।